ल हामीलाई चाहिँ उहाँ दिदीले दसैँको टिका लगाइदिनु हुनुहुन्छ। अब एकदम विदेशको ठाउँमा होइन, मन्दिर आउँदाखेरि ट्याक्कै दिदीलाई भेट भयो। अनि दिदीले चाहिँ ल भाइ एउटा टिका लगाइदिन्छु भनेर अनि एकदम धेरै खुसी लागिरहेको छ दिदीको हातको। अब पहिलो दसैँको टिका हाम्रो सधैँ यसरी नै यहाँ भेट हुन पाइयो। सधैँ दसैँमा ठ्याक्क हामी यहाँ आउँदा दिदीको हातको टिको लाउन।
आमाकै हातको टिका लाए जति भयो यसो देश विदेशमा आमाले लगाइदिए जतिको भयो।
एकदम। धेरै धेरै खुसी लाग्यो। ल यो पकड त, म लाउँछु अनि यत्तिकै राखेँ ट्याक्क।
दक्षिणा टन्न टन्न माग्नु है।
धेरै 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 शुभकामना भाइ।
एकदम
आज हजुरसँग भेट हुन पाउँदा धेरै धेरै ह्याप्पी छु।
धेरै खुसी लाग्यो।
बडा दसैँको शुभ शुभ
धेरै शुभकामना। उहाँ घरै एकदम आमैसँग टिका लाए जतिको भयो हामीलाई चाहिँ होइन।
2082 सालको सधैँ सम्झेको सधैँभरि पुगोस्, घर परिवारमा सुख शान्ति छाओस्
सबै पुगोस्, एकदम।
ल ह्याप्पी दसैँ
ह्याप्पी दसैँ सबैलाई।
धन्यवाद। युट्युबमा हेर्न पाइयोस्।
एकदम हाम्रो भिडियो आउँछ युट्युबमा, सागर पाठक भ्लग भनेर आउँछ।
च्यानल कुन हो? सागर सागर पाठक भ्लग।
पाठक भ्लग। जमरा एउटा एउटा भयो भने चाहिँ जमरा त यहाँ सुनसरी छ जमरा भनेको विदेशमा।
एक घन्टा भयो हुन्छ, एक घन्टा।
एक घन्टा एकदम। ल यति भयो हुन्छ हाम्रो सम्झना।
अब गाउँघरमा भइन्थ्यो भने धेरै चाहिँ गरिन्थ्यो।
धेरै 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 एकदम। ल फुललाई यहाँ राखौँ होइन।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल जी नमस्कार।
ल दिदी धेरै धेरै धन्यवाद, ह्याप्पी दसैँ।
सागर भन्नुभयो नि हजुरले?
हजुर सागर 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 पाठक।
सागर एक 3 ग्राम छ।
ल एकदम दसैँको टिको पनि लाग्यो दिदीसँग। अनि उहाँहरूको भिडियोहरू म यो पोस्ट गर्छु युट्युबमा, अनि उहाँहरू च्यानलहरू सर्च गरेर हेर्नुको लागि एकदम भन्नुभएको छ। अब चाहिँ हामी ट्याक्क पानीको छेउतिर जान्छौँ, त्यहाँ यसो फोटोहरू खिच्ने अनि यसो भिडियो गरेर अनि हामी फर्केर रुम जाने, अनि फेरि त्यहाँ कप खानासाना पकाउने खाने कार्यक्रम हुन्छ। भित्रभित्र गल्ली गल्लीबाट हामी निस्केर एकदम गइरहेछौँ। सर्टकट वेमा हामी अब पानीको छेउतिर गएर अनि त्यहाँ गएर हामी यसो ल हामी अहिले चाहिँ ट्याक्क पानीको छेउतिर आयौँ। रोहित त अब एक्साइटेड भएर रोहितले वाउ भनिरहेछ। एकदम पिसफुल रमाइलो ठाउँ छ होइन। यो पारीको देखेको चाहिँ हाम्रो अब यो डेरा भइहाल्यो। अनि यो समुद्रको पानीको लिएर आएर बनाएको हो यो। म पारी हेर्नुहोस् बोट यसरी गइरहेको छ। यिनीहरू चाहिँ अब पारीहरू जान्छन्। एक दिराममा यहाँबाट पारी लान्छ, एक दिराममा वारी ल्याउँछ कि। यहाँ पारी डेरा हो कि त डेरा गइन्छ हामी। यो डिस्ट्रिक्ट नै अलग हो यहाँको। तर अब उहाँ जानको लागि मेट्रोमा बसमा गयो भने धेरै समय लाग्छ।
ल खै सोधौँ भनौँ के।
ल केटा हो तिमीलाई अब होइन विजय दशमीको एकदम हार्दिक मङ्गलमय शुभकामना। अनि तिमीलाई कस्तो लागिरहेछ त विदेशको पहिलो दसैँ फेरि पनि होइन ट्याक्क पानीको छेउमा आएर हामी अहिले यहाँ दसैँलाई मनाउँदैछौँ। ट्याक्क एकचोटि फोटोसोटो खिच्ने अब यहाँबाट होइन।
अब एकदम रमाइलो क्षण छ। सम्पूर्ण हाम्रो हेर्ने जति महानुभावहरूलाई अनि हाम्रो सबै दर्शकहरूलाई, अडियन्सहरूलाई अनि हाम्रो सम्पूर्ण पाठक फ्यामिली अनि होल हाम्रो जति रिलेटिभ्सहरूलाई सबैलाई happy Dashain, friends and family सबैलाई। अनि चाहिँ धेरै नै रमाइलो छ। होप तपाईँहरू पनि दसैँ रमाइलो नै गरेर मनाइराख्नु भएको छ होला। अनि यसरी नै सबैको दसैँ रमाइलो नै होस्। Happy Dashain to each and every people who watching my video. के
ल, म दुई शब्द भन्न चाहन्छु। हाम्रो सबै फ्यामिलीहरूलाई हैन, घर परिवारलाई सबैलाई सम्झिरहेको छौँ आज हामीले। अनि भर्खरै मन्दिर दर्शन गरेर अनि यसो यता पछाडिपट्टि आएको मन्दिरको यहाँ थोरै पानी सानी छ, यसो घुम्न हुन्छ भनेर। अनि सबैलाई सम्झिरहेको छु यो विजयदशमीको दिनमा। भाइहरू दाईहरू सबै हामी सँगै छौँ यहाँ। अनि टिका सिका लाएर भर्खर अब जाने रुममा जाने हो, रुममा गएर अनि खानासाना बनाएर खाना। ठुलो प्रोग्राम बाँकी नै छ, खालि यो टिकाको मात्रै प्रोग्राम भएको हो मन्दिरको टिकामा। अब अरू सबै आस्ते आस्ते आउँदैछ, अन the way छ। सन्तोष पनि आउँदैछ, गाडीमा गाडी लिएर आउँदैछु भन्दै थियो। अनि त्यहाँ आइसकेपछि उसको गाडीमा जाने हो सिधै हामी रुमतिर। ऊ दाइले त्यहाँ फोटो खिचेको खिचेको गर्नुभएको छ, एकदम ठुलो
रोहितको यहाँ
फोटोसुट भइरहेछ यहाँ। सबैको आफ्नो रङको छ, जे होस्, तर जे होस् सालिँदै हामी दाजुभाइसँगै दुबईमा भएर सबै मिलेर खुसीले मनाउन पाइरहेको छ अनि पाइयोस्, त्यही भन्न चाहना हामीले, अरू केही भन्नु छैन।
यस्तै गरेर खुसीले मनाउन भन्ने
जिन्दगीमा चलिरहेछ, राम्रै भइरहेछ। यो कति दामी, कति दामी सिन छ है। यो डस्टबिनमा हाल्नु पऱ्यो यार। म फेरि एकदम स्वच्छ स्वच्छ दुबईको अभियानमा छु, फोहोर गर्न मन लाग्दैन। ट्याक्क फोहोर भन्ने बित्तिकै डस्टबिनमा फालिहाल्नुपर्छ कि। घाम त यस्तो निको भयङ्कर घाम छ, गर्मी यति गर्मी छ, ओ my God, तातेर मान्छे यहाँ पागल हुन्छ एकछिन बस्यो भने।
भए पनि अहिले दसैँको रमाइलोले गर्दा चाहिँ गर्मी फिल नै भएको छैन अहिले हामीलाई।
देखाइँदैन यसो यताको भ्यूहरू दुबईको। उतापट्टि हाम्रो डेरा हो,
चाहिँ डेरा भइसक्यो होइन, अर्को डिस्ट्रिक्ट नै हो। अनि अहिले चाहिँ हामी भएको यहाँ बर दुबई ट्याक्कै दुबईको यो।
ल रोहित, के भन्न चाहन्छस्?
चस्मा लाउनु।
भन्दै।
ट्याक्क पानीको छेउमा एकदम धेरै नै फिल हुन्छ।
ल यसो अब हामीले अब दसैँ मनाउँदैछौँ। हाम्रो मन्दिर आइयो, मन्दिर आएर दर्शन गर्यो, एकदमै बहुत राम्रो लाग्यो र ठाउँ पनि यहाँको एकदमै आनन्द रहेछ होइन। ल अब देश विदेश भए पनि हाम्रो सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनी अथवा हाम्रो जति पनि समाज होइन, अनि सबैलाई सम्झना माया छ देश विदेशबाट पनि। एकदम ह्याप्पी दसैँ हजुर सबैलाई। ल सबै राम्रोसँग दसैँ मनाउनु होला। ल धन्यवाद।
ल अब चाहिँ धेरै नै होइन भिडियो बनाइसक्यौँ। अब त्यसपछि हामी अब यहाँबाट निस्केर अब बिस्तारै हामी सायद रुमतिर लाग्छौँ होला। अनि रुमतिर गएर बाँकी भिडियोहरू हामीले उता बनाइन्छ। अनि फेरि भिडियो बनाउने हो, दसैँको टिका सिका लगाएको रुममा गएर हुन्छ, खानासाना बनाउने त्यो कार्यक्रमहरू चल्दै जान्छ। Thank you for watching my video, hope you like.
जस्तै पनि छ
एकदम पानीको यो समुद्रको पानीको छेउमा ट्याक्क हामी मन्दिर अनि चिसो हावा समुद्रको अनि एकदम इन्भाइरोमेन्ट पिसफुल छ, एकदम राम्रो छ।